अब तपाईले नयाँ जिमेल बनाउनको लागि सबभन्दा पहिले तपाईले आफ्नो जिमेलमा जानुहोला। देख्न सक्नुहुन्छ, जिमेल म ओपन गर्छु। अब तपाईले नयाँ जिमेल बनाउनको लागि यहाँ पिक्चर देख्न सक्नुहुन्छ तपाईको प्रोफाइलको जिमेलको, यसमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईको मोबाइलभित्र जतिवटा जिमेल हुन्छ सबै देखाउँछ है साथीहरू। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ एड अनदर एकाउन्ट, यसमा टच गर्नुहोला र त्यसपछि यस्तो प्रकारको तपाई इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँ गुगलमा टच गर्नुहोला। अब तपाई यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। अब यहाँ तपाईले के गर्नुपर्ने हुन्छ, क्रिएट एकाउन्ट, क्रिएट एकाउन्टमा टच गर्नुहोला। त्यसपछि यहाँ रहेको छ for my personal use, for work or my business। For my personal use गरिदिनु होला। र अब त्यसपछि तपाईले यहाँ चाहिँ फर्स्ट नेम दिनुहोला अथवा सरनेम भनेको यो अप्सनल छ, केही छैन। देख्न सक्नुहुन्छ मैले यहाँ फर्स्ट नेम दिइसकेको छु, यहाँ सरनेम अप्सनल छ, दुइटै मैले यसमै दिएको छु है। अब यहाँ चाहिँ म नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिदिइसकेपछि यहाँ चाहिँ हामीले छान्नुपर्ने हुन्छ डे, मन्थ र इयर है। डेको लागि देख्न सक्नुहुन्छ मन्थ म यो छान्छु र इयर म गरिदिन्छु। र त्यसपछि तपाईँले जेन्डर छान्नुहोला, जेन्डर म यहाँ मेल गरिदिन्छु। ओके, अब यहाँ तलतिर नेक्स्ट बटन रहेको छ, नेक्स्ट बटनमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँ सजेसन दिएको छ ओनिक कम्प्युटर 2 भनेर यहाँ चाहिँ जिमेल बनाउनु पर्ने हुन्छ, किन भन्दाखेरि ओनिक कम्प्युटर उपलब्ध छैन। ओनिक कम्प्युटर 811 गर्नुपर्ने हुन्छ अथवा क्रिएट your own, यसमा टच गर्छु म र यहाँ लेख्छु म ओनिक कम्प्युटर है, यो लेख्छु। देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर र यो भ्यालिड छ कि छैन हेरौँ, चेक गरौँ। नेक्स्ट गर्छु म, यो एभाइलेबल छैन, देख्न सक्नुहुन्छ ओनिक कम्प्युटर एभाइलेबल छैन। अब 1 दिन्छु म, हेर्नुहोस् है, ओनिक कम्प्युटर 1, नेक्स्ट गर्छु। यस, ओनिक कम्प्युटर 1 लिइसकेको छ। अब त्यसपछि यहाँ चाहिँ हामीले पासवर्ड दिनुपर्ने हुन्छ। ओके, पासवर्ड दिइसकेपछि अब तपाईँले यहाँ चाहिँ नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईँले मोबाइल नम्बर दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो मोबाइल नम्बर भनिरहेछ, अलरेडी मेरो सेलेक्ट आइरहेको छ। ओके, यसमा म नेक्स्ट गरिदिन्छु। ओके, यहाँ देख्न सक्नुहुन्छ रिभ्यू your account information है। अब यहाँ चाहिँ रिकभरी फोन नम्बर यो रहेको छ, देख्न सक्नुहुन्छ onikcomputer1@gmail.com, यो मेरो जिमेल रहेको छ। अब यहाँ म नेक्स्ट गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड टर्म्स रहेको छ गुगलको, पढ्नुहोला है, पढ्नुहोला र लास्टमा एग्री गर्नुपर्ने हुन्छ, एग्री गरिदिनु होला। एग्री गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ गुगल सर्भिस। अब यहाँ फेरि म ब्याक भइसकेको छु। फेरि यसमा चाहिँ तपाईँले पहिलेको जिमेलकोमा यहाँ प्रोफाइलमा टच गर्नुहोला र देख्न सक्नुहुन्छ साथीहरू, अब यहाँ नयाँ जुन जिमेल बनाउनु भएको छ त्यो जिमेल यहाँ क्रिएट भइसकेको छ। अब यसलाई म ओपन गर्छु। हेर्न सक्नुहुन्छ नयाँ यहाँ जिमेल क्रिएट भइसकेको छ। यसरी तपाईँले आफ्नो मोबाइलमा नयाँ जिमेल क्रिएट गर्न सक्नुहुन्छ।